आर्थिक वर्ष ८३-८४ मा विनियोजित बजेटले कोशी प्रदेशको जनतालाई स्पर्श गर्छ भन्ने अपेक्षा पनि खासै थिएन। त्यहाँको जनताको अपेक्षा अनुसार बजेट व्यवस्थापन गर्न 5 वर्ष कुर्न पर्ने नै भयो भन्ने मालुम हुँदाहुँदै पनि तमोर जलाशययुक्त आयोजनाको बारेमा ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, दिगो विकासका लागि विकास आयोजनाहरूको आयु तोकेर मात्र राज्यले लगानी गर्नुपर्ने कुरामा सम्बद्ध विद्वान, नीति निर्माता र कार्यकारीहरूको ध्यान जान आवश्यक छ। यस आबमा बजेटले जलविद्युततर्फ 670 मेगावाट र सौर्यतर्फबाट 370 गरेर 1040 मेगावाट उत्पादन गरेर 5535 मेगावाट जडित क्षमता पुर्याउने लक्ष्य छ। 35 वर्षभन्दा धेरै पहिलेबाट नै अनुमान गरिएको हाम्रो विद्युत उत्पादन सम्भाव्यता 83,000 मेगावाट र आर्थिक प्राविधिक दृष्टिले 42,000 मेगावाट भन्ने कुराको पनि अब पुनरावलोकन गरौँ। हाम्रो देशको जलविद्युत उत्पादन क्षमता र सम्भावनाको वैज्ञानिक सर्वे गरौँ। सम्माननीय सभामुख महोदय, रन अफ the रिभरभन्दा जलाशययुक्त आयोजना खोजौँ र रोजौँ। प्राथमिकतामा रहेका जलाशययुक्त आयोजनाहरू तनहुँ, बुढी गण्डकी, दुधकोशी जस्तै बजेटको नजर तमोर जलाशययुक्त आयोजनालाई कम्तीमा डिपिआरसम्म गर्ने कार्यक्रम बजेटमा थियो भने पनि कोशी प्रदेशको पूर्वी पहाडी जिल्लाहरूले सौतेनीपट्टिकै पो हो कि भनेर अनुहार खुम्च्याउन पर्दैन थियो। सम्माननीय सभामुख महोदय, पाँचथर जिल्लाको कुम्मायक र तेह्रथुमको छथर गाउँपालिकाको बिचमा पर्ने लुमुघाटमा 200 मिटर अग्लो बाँध बाँधेर 762 मेगावाट विद्युत निर्माणकालमा 15,000 भन्दा बढी रोजगारी सिर्जना गरेर 30 अर्बभन्दा बढी आर्थिक गतिविधि सिर्जना हुने तमोर जलाशययुक्त आयोजनाको प्रारम्भिक अध्ययन सन् 2015मै सम्पन्न भई आसपासका जग्गा रोका गरी प्रक्रिया अगाडि बढेको पनि नयाँ सरकार गठन भएको 3 महिनाभन्दा धेरै पहिलेको कुरा हो। सम्माननीय सभामुख महोदय, 762 मेगावाटले 3.5 अर्ब युनिट विद्युत उत्पादन गर्दा र 8 प्रति युनिट हिसाबले।
मान्य सदस्य, समय सकियो, बसौँ। मान्य सदस्य सीता थपलिया।
सम्माननीय सभामुख महोदय, क्यान्सर रोगका बिरामीहरूले अत्यावश्यक औषधि सिप्लाइटिन र कार्बोप्लाटिनको अभावका कारण उपचारमा गम्भीर समस्या भोगिरहेको विषयमा सदनमा प्रश्न उठेपछि मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले औषधि व्यवस्था विभागको निरीक्षण गरी आवश्यक निर्देशन दिनुभएको जानकारी प्राप्त भएको थियो। तर आज पनि देशभरका बिरामी तथा उनीहरूका परिवारजनले सिप्लाइटिन नपाएको गुनासो गरिरहेका छन्। हिजो मात्र भक्तपुर क्यान्सर अस्पतालमा किमोथेरापीका लागि पुगेका एक बिरामीले औषधि खोजिदिन आग्रह गर्दै सम्पर्क गर्नुभएको थियो। त्यसैले म मान्य मन्त्रीज्यूसँग जान्न चाहन्छु, पहिलो हाल सिप्लाइटिन नेपालका कुन कुन अस्पताल वा औषधि केन्द्रमा उपलब्ध छ, यो जानकारी बिरामी र परिवारजनलाई तत्काल उपलब्ध गराइयोस्। दोस्रो, सिप्लाइटिन र कार्बोप्लाटिन जस्ता अत्यावश्यक क्यान्सर औषधिको अभाव अब दोहोरिन नदिन सरकारको तत्कालीन र दीर्घकालीन योजना के छ? तेस्रो, मन्त्रीज्यूले निर्देशन दिनुभएका कम्पनीहरूको निरीक्षण तथा अनुमति प्रक्रियामा हालसम्म के प्रगति भएको छ र त्यसबाट औषधिको आपूर्तिमा कहिलेदेखि सुधार देखिनेछ? सभामुख महोदय, बिरामीहरूले अत्यावश्यक औषधि सहज रूपमा पाउने सुनिश्चितताबारे मन्त्रीले सम्मानित सदनलाई स्पष्ट जानकारी गराइदिनु हुन अनुरोध गर्दै बिरामीको जीवनसँग खेलवाड नगर्न म सरकारसँग आग्रह गर्दछु। मन्त्रीज्यूले निर्देशन दिने मात्र होइन, बिरामीले औषधि प्राप्त गरे कि गरेनन् भनेर सम्बन्धित निकायहरूमा बुझ्न पनि अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।